गोकुल बास्कोटाको विषयमा के भन्नु?
उहाँले त अनि पोखराबाट टिकट काट्दै राजा आइहाल्छन् नि भनेर भन्नुभयो।
मैले अस्ति पनि भने नि तपाईँले, यिनीहरू मान्छे हुन्, मान्छेको कुरा गर्नु न तपाईँले, मान्छे हो, यिनीहरूको कुरा गर्नुहुन्छ तपाईँ। राम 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 राम, देश चलाउनु दिएको होइन यिनीहरूलाई। आज सबै सुकुम्बासी बनाइदियो होइन, खरानी बनायो होइन। के कुरा गर्नु? मेरो अगाडि ल्याउनु न, टेबल टक गरौँ, मेरो अगाडि आएर बोलोस् न। आमाको दुध पिएको छ भने एउटा बाउ हुनुहुन्छ दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि बढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु देशलाई। मेरो अगाडि बढोस् न, किन फुरफुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई, अर्को न्यु खोज्दैछ थन्किनलाई। मसँग नचल केटा हो, नजिस्की। ल
एक दुईटा जिज्ञासा राखौँ। म नरेन्द्र रौली, रातो पार्टी मिडियाबाट। आउने दिनमा चाहिँ तपाईँको यो अभियान कसरी अगाडि बढ्छ, आम मानिसहरूलाई कसरी जोड्नुहुन्छ?
तपाईँको अब तपाईँले सोधिहाल्नुभयो, तपाईँको रातो पार्टी लाइफमा छ, तपाईँको रातो पार्टीको के अरे नाम शर्मा,
नरेन्द्र रौली।
ओम शर्मा। ओम शर्मा र मेरो पहिलोचोटि भेट कहाँ भएको भन्दाखेरि नि तपाईँलाई अब मैले भनिदिइहाल्नु पऱ्यो, म भनिदिन्छु नि फेरि, तपाईँले खोलिहाल्नुभयो कुरा लाइभमै। उहाँ यो गौरव शमशेरको छ नि बावर्चीमा भेटेको, उहाँको हालत के थियो? रातो पार्टी चलाउन नसकेर के थियो हालत? आज म तपाईँलाई एउटा कुरा भन्छु, उहाँको आफू, उहाँको श्रीमती, उहाँको छोरो, उहाँको बुहारी हिमालय होटलको क्लबमा जिम गर्छन्। कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ? एकछिन एकछिन, तपाईँहरू सबैको हिस्ट्री थाहा छ, सेतो पार्टीको अमित ढकालको पनि हिस्ट्री थाहा छ के छ भन्ने कुरा, हर एक एक मान्छेको मलाई थाहा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सबजना नि मेरो अगाडि नि आएर बस्नु त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि? म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, न्यावा राज्य चाहियो भन्छन्। धनी पूर्जा जति मारवाडीको हातमा जान्छ, अनि कुन न्यावा राज्य? त्यस कारणले गर्दा न्यावा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। ल तपाईँ के हो भन्नुहोस्,
तपाईँको अभियान चाहिँ कसरी अगाडि बढ्छ, कसरी धेरै युवाहरूलाई तपाईँले आफ्नो यो टिममा समावेश गर्नुहुन्छ?
कसरी? तपाईँलाई म भनिदिउँ, मेरो डाटाले 82% मान्छेहरू आज मेरो अभियानमा छन्। 82% युवा त छँदै छैनन् बिचराहरू, युवा त त्यो सबै खाडी गइगएन मारवाडीलाई पैसा पठाइदिन, उहाँ खाडीमा गएर खटेर।
सर यो
यो कसले गरेको भन्दा तपाईँहरू जस्तै मिडियाले हो, रातो पार्टी, सेतो पार्टी, अनलाइन
झाले माले।
झाले माले एमाले, बुझ्नुभयो?
नमस्कार, म सुमन ओखन साझा अनलाइन.कमबाट। कुनै बेला मैले एकचोटि तपाईँले प्रश्न गरेको थिएँ रिपोर्टर्स क्लबमा कि तपाईँ राजावादी हो भन्दाखेरि तपाईँले भन्नुभएको थियो म राजावादी होइन भन्नुभएको थियो त्यतिखेर। अनि आज चाहिँ तपाईँ राजाकै लागि वकालत गर्नुभएको छ। कतै तपाईँले अघि भने जस्तै म आएँ भने पुलिसको स्यालेरी चाहिँ 1 लाख गरिदिन्छु भनिरहँदाखेरि तपाईँमाथि पनि प्रश्न उठ्न सक्छ नि, तपाईँले त्यता फाइदा देख्नुभयो र तपाईँ त्यता लाग्नुभयो भन्ने प्रश्न उठ्यो भने के भन्नुहुन्छ?
होइन होइन, म राजावादी होइन, सुन्नुहोस्, म राष्ट्रवादी हुँ। यो घर मैले नि भाइ, अब तपाईँले सोधिहाल्नुभयो, यो घर मैले 25 वर्ष अगाडि बनाएको, मलाई रहर थिएन, यो मेरो कम्पाउन्ड, म राम्रो हुने खानेको छोरो हुँ। यो अभियान चलाउँदैछु नि, जति खर्च गरेँ नि कोहीसँग 5 पैसा मागेको छैन।
फेरि कन्फ्युज बनाउनु भयो कि म राजावादी होइन भन्नुभयो कि
होइन होइन, म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। बुझ्नुभयो तपाईँले यो कुरा बुझ्नुहोस्। अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने, जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खट्छ, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने?
त्यो दुर्गा प्रसादले राजावादी भन्ने कि राष्ट्रवादी?
राष्ट्रवादी, यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो।
दाइ, यताबाट
के अरे होइन, राजा सहितको राष्ट्रवादी त भन्दा भइगयो नि त, राजा सहितको राष्ट्रवादी त त्यो ठिक, राजा आफै राष्ट्रवादी हुन्। तपाईँहरू राष्ट्रवादी हो कि राजा हो गणतन्त्रवादी हो भन्नुहोस् त। अब तपाईँहरू भन्नु न, गणतन्त्रवादी कि राष्ट्रवादी हो? ल भन्नुहोस् त साथी हो।
देशभक्त
ठिक छ, ल भन्नुहोस्।
दाइ, जस्तो तपाईँले हिजो मात्रै विज्ञप्ति निकालेर भन्नुभयो, राजालाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखिँदैछ भन्दै पक्राउ पर्जाको बारेमा त्यो स्रोतबाट हामीले सूचना प्राप्त गऱ्यौँ भनेर भन्नुभयो। त्यो यत्तिकै भन्नुभयो, सेन्टिमेन्ट प्राप्त गर्नका लागि भन्नुभयो कि त्यो साँच्चीकै थियो विशेष?
होइन, यिनीहरूको छलफल भएको हो। मलाई एमालेकै मन्त्रीले खबर पठाएको हो। हाम्रा पनि छ नि त स्रोत।